2081 साल असार 30 गते पुनः नेपालको प्रधानमन्त्री नियुक्त हुनुभएका केपि शर्मा ओलीको यो कार्यकाल कस्तो रह्यो त, आउनुहोस् केही विश्लेषण गरौँ। प्रधानमन्त्रीमा नियुक्त भए पश्चात मन्त्रीमण्डल बनाउनुभएका केपि शर्मा ओलीको कार्यकाल त्यति सुखद भएको छैन, त्यति सन्तोषजनक भएको छैन। यो म किन भनिरहेको छु भने अघिल्लो कार्यकाल प्रधानमन्त्री बन्नुभएका केपि शर्मा ओलीले मधेस आन्दोलनका बावजुद भारतले लगाएको अघोषित नाकाबन्दी निकै डटेर सामना गर्नुभएको धेरै मानिसको राय छ। भारतको त्यो अघोषित नाकाबन्दीलाई जुन हिसाबले उहाँले डिल गर्नुभएको थियो, जुन हिसाबले उहाँले सम्बोधन गर्नुभएको थियो, उहाँको हाइट 81 बढेर माथि पुगेको थियो। तर जब उहाँ पुनः प्रधानमन्त्री बन्नुभयो, यो कार्यकालमा उहाँको त्यति सन्तोषजनक काम देखिएको छैन। हो, भौतिक संरचनाहरू बनेका छन्, विकास निर्माणका कामहरू देखिएका छन्। सुरुङ मार्गदेखि धरहरासम्म पूर्व पश्चिम राजमार्गहरू, केही बाटाहरू बनेका छन्, सरकारी कार्यालयहरू थपिएका छन्, तर जनताको मुहारमा उज्यालो थपिएको कति पनि छैन। झन् मन्त्री परिषदका केही अलिकति जनतालाई बिजाउने कामहरूले उहाँको लोकप्रियताको ग्राफ निकै तल झरेको आजकल हामी देख्न पाउँछौँ। पहिलो कुरा त उहाँले नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङसँग पैठेजोरी खेल्नाले पनि उहाँको लोकप्रियता खस्किएको छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँगको जुहारीले पनि उहाँको लोकप्रियताको ग्राफलाई निकै तल गिराएको छ। मन्त्री परिषदका मन्त्रीहरूका कामले पनि उहाँलाई त्यति ऊर्जा मिलेको छैन, त्यति सहयोग मिलेको छैन। ऊर्जा मन्त्री दीपक खड्कालाई त उहाँले आफू प्रधानमन्त्री नहुँदा पनि निकै आलोचना गर्नुहुन्थ्यो। उहाँसँगै मन्त्री परिषदमा बसेर काम गर्दा पक्कै पनि प्रधानमन्त्रीलाई गाह्रो भएको होला। अन्य मन्त्रीहरूको काम पनि त्यति सन्तोषजनक छैन। पछिल्लो समय गृहमन्त्री रमेश लेखकको कारणले त संसद बेला बेला अवरुद्ध भएको छ भने आजका मितिसम्म पनि माओवादी छुटे पनि राप्रपा र रासपाले संसदमा विरोध कायम राखिराख्नु भएको छ। र पछिल्लो समय शिक्षकहरूको आन्दोलनले पनि उहाँलाई केही घाटा नै पुर्याएको छ। एउटा सम्भावना भएकी राम्रो मानिएकी मन्त्री विद्या भट्टराई अधिकारी शिक्षा मन्त्रीबाट राजीनामा दिनु परेको काण्डले पनि प्रधानमन्त्री केपि शर्मा ओलीलाई त्यति फाइदा पुगेको छैन भन्दा अन्यथा नहोला। र पछिल्लो समय हालसालै एकजना मन्त्रीको घुस लेनदेन गरेको, बार्गेनिङ गरेको अडियो बाहिरिएपछि प्रधानमन्त्रीको आलोचना भएको छ। यद्यपि उक्त मन्त्रीले राजीनामा दिनुभएको छ, तैपनि यो काण्ड त्यत्तिकै सेलाउला जस्तो छैन। अन्य मन्त्रीहरूको काम पनि त्यति सन्तोषजनक छैन। न श्रम मन्त्रीको न अन्य मन्त्रीहरूको काम पनि त्यति सन्तोषजनक नभएकोले जीवनको उत्तरार्धमा पुग्नुभएका नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीको यो कार्यकाल, पछिल्लो कार्यकाल पनि त्यति सन्तोषजनक छैन। आज एयरपोर्टमा हजारौँ युवाहरू लामबद्ध भएको देख्न पाउँछौँ विदेश जानको लागि। कति नचाहँदा नचाहँदै पनि छोराछोरी, श्रीमती, आमा बुवा, घर परिवार छोडेर विदेश जानु परेको छ। त्यही कारणले पनि देशको अवस्था सुध्रेको छैन हामी भन्न सक्छौँ। हो, केपि शर्मा ओली म देशको अवस्था सुधार्छु, देशमा समृद्धि ल्याउँछु भनेर लाग्नु भए पनि मन्त्री परिषदले उहाँलाई त्यति सपोर्ट गरेको छैन, जुन कुरा हामीले मात्र होइन, पक्कै पनि प्रधानमन्त्री केपि शर्मा ओलीले पनि महसुस गर्नुभएको छ होला।